गृहमन्त्रीको खण्डन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, जीबी राई भगायो भन्नु वाहियात हो। प्रचण्डलाई भेटेर सरकार छाड्ने तयारीमा उपेन्द्र, डाके कार्यकारिणी बैठक। मधेसमा चार दलको गठबन्धन, मुख्यमन्त्रीमा एमालेको दावी। गृहमन्त्री रवि लामिछानेले पनि समिति बनाउने कुरामा सैद्धान्तिक रूपबाट विरोध नगरेको प्रधानमन्त्रीको भनाई। सहमति भएन भने कांग्रेसले राष्ट्रपतिलाई अवरोध गर्दैन भन्ने आफ्नो विश्वास रहेको दावी। ओलिङले दायर गरेको सबै मुद्दा खारेज। राज्यलाई 2 अर्ब बुझाउनु पर्ने सबै इन्टरनेट सेवा प्रदायकले राज्य कोषमा 3.5 अर्ब भन्दा बढी बुझाउनु पर्ने। सहकारी विवादमा झन फस्दै गृहमन्त्री रवि लामिछाने, एक साता गोप्य राखेर बल्ल लेख्यो महान्यायाधीश वक्ता कार्यालयले क्लिन चिट पत्र। कसैको स्वार्थ आफूले नहेर्ने र मुलुकको मात्रै स्वार्थ हेर्ने अर्थमन्त्री परशुमान पुनको दावी। त्रिवीको एउटा कर्मचारीलाई सरुवा गर्दा पनि आफूलाई धम्की आउने गरेको शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन असार 16 देखि 20 गतेसम्म हुने। कांग्रेसले उठाएका विषय संसदबाटै समाधान गर्नुपर्ने रासपा सचेतक सन्तोष परियारको भनाई। राप्रपाले सभामुखलाई भन्यो, जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, तपाईलाई छानबिनमा ल्याउनु पर्यो। सर्वोच्च परिसरबाट तारा बरालसहित 6 जना पक्राउ। ओली नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्ने बालेन शाहको भनाई। बाल मन्दिर जग्गा प्रकरणमा आरोपितलाई पक्राउ नगर्ने रणनीतिमा सीआईबी। विकल पौडेल विरुद्ध 40 करोड बिगो दावी गर्दै तेस्रो मुद्दा दायर। बुटोलको मुख्य बजार क्षेत्र अमरपथ डुबानमा कांग्रेसले आत्महत्या गर्छु भने पनि समिति गठन नहुने एमालेको दावी। काठमाडौँको 32 पुतली घटनामा बाटोमा हिँड्दा ठोकिएको न्युमा नाबालकले गरे हत्या। कामी रिता 29औं पटक पुगे सगरमाथा शिखरमा, बनाए नयाँ कीर्तिमान। अयोध्यादेखि दोहासम्म नेपाली स्वादको रेस्टुरेन्ट चलाउँदै सन्तोष शाह। यस्तो छ तयारी। नयाँ पिरियड ड्रामा फिल्ममा सन्तोष सेन र अनमोल केसीको सहकार्य गर्ने पक्का। रुसी भवनमा युक्रेनको मिसाइल आक्रमण, भग्नावशेषमा अझै फसे 15 जना। र ब्याडमिन्टनमा प्रिन्सले रचे इतिहास, पेरिस ओलम्पिकका लागि नेपालबाट छनौट। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 31 गते सोमबार, मे 13 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्रीको दावी खण्डन गरेका छन्। भरतपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि पहल भइरहेको बताएका हुन्। कांग्रेससँग आइतबार बिहान सकारात्मक संवाद भएको भन्दै उनले यदि सोमबार साँझसम्म सहमति नभए पनि कांग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई रोक्छ भन्ने आफूलाई नलागेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सहकारीको बचत हिनामिना गरेको आरोपमा लागेका जीबी राईलाई पक्राउ गरेर ल्याउने प्रयास भइरहेको पनि बताएका छन्। गृहमन्त्रीले त अघिल्लो सरकारले भगाएको हो नि भन्नुभएको छ भन्ने प्रश्नमा प्रचण्डले भने वाहियात कुरा हो, त्यसको तर्क कसैले पनि गर्न हुँदैन उनको भनाइरहेको छ। जीबी राईलाई ल्याउनुपर्छ भन्नेमा सरकार प्रष्ट रहेको भन्दै उनले भने अघिल्लो सरकारको अघिल्लो प्रधानमन्त्रीले अघिल्लो गृहमन्त्रीले भगायो भन्ने कुरा बेतुक कुरा हो उनको दावी छ। जसपा नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले सरकार छाड्ने र समर्थन फिर्ता लिने तयारी गरेका छन्। आइतबार बिहान बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि यादव सरकार छाड्ने मनस्थितिमा पुगेका हुन्। अघिल्लो साता जसपा नेपाल विभाजनसँगै अशोक राई पक्ष समेत प्रचण्ड सरकारकैमा छ। आइतबार बिहान यादवले प्रधानमन्त्रीसँगको भेटमा सरकार छाड्ने चेतावनी दिएका थिए। उहाँले अहिले सँगै जाने परिस्थिति छैन, म पार्टी विभाजनमा भएको षड्यन्त्र विरुद्ध अदालत जान्छु भन्नुभयो। प्रधानमन्त्री निकट स्रोतले भन्यो, परिस्थितिको बारेमा कुरा राख्ने सिलसिला चल्यो, उहाँले अब सरकार छाड्नुहुन्छ भन्ने बुझेका छौं। यादवले सोमबार राजधानीमा बस्ने गरी पार्टीको कार्यकारिणी बैठक पनि डाक्नु भएको छ। एक नेताका अनुसार अहिले कार्यकारिणीको सदस्यहरू काठमाडौँ आउने क्रम जारी रहेको छ। अध्यक्षहरूले आफूहरूलाई विकसित परिस्थिति बारेमा टेलिफोनमा ब्रिफिङ गरिरहेको पनि एक नेताको भनाइरहेको छ। पुनर्गठित प्रचण्ड सरकारमा उनी स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सम्हालेर उपप्रधानमन्त्री बनेका थिए। मधेसमा नयाँ सरकार गठन बारेमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहित चार दलका नेताहरूले छलफल सुरु गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालमा रहेको मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारबाट बाहिरिएपछि यी दलका नेताहरूले नयाँ सरकार गठनको परामर्शमा जुटेका हुन्। मधेस सरकारमा नेकपा एमाले, माओवादी केन्द्र, जनमत र लोसपा पार्टीले गठबन्धन गर्ने भएका छन्। सरकारको नयाँ नेतृत्वमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले गर्ने निश्चित भएको पनि स्रोतले जनाएको छ। एमाले नेतृत्वमा माओवादी, जनमत, लोसपा सहित समर्थनमा नयाँ सरकार बनाउनका लागि दावी पेश गर्ने तयारी भइरहेको छ। मध्य प्रदेशमा एमालेका 24, जनमतको 13, लोसपा 8 र माओवादीको 9 गरी 54 सांसद रहेका छन्। कुल 107 प्रदेशसभा सदस्य रहेको मध्य प्रदेशमा सरकार बनाउनका लागि 54 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी बारेमा समिति बनाउने विषयमा गृहमन्त्री रवि लामिछानेले पनि सैद्धान्तिक रूपमा विरोध नगरेको बताएका छन्। चितवनमा आइतबार अपराह्न पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले संकटग्रस्त सहकारीका बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निमित्त कोसिस गर्ने पनि बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएकोले पनि संसदीय समिति गठन गर्नुपर्ने अडान राखेको छ। त्यसबारेमा सोधिएको प्रश्नमा प्रधानमन्त्री दाहालले भने, गृहमन्त्री रविजी सायद एकछिन अगाडि यही हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको सैद्धान्तिक रूपबाट विरोध गर्नुभएको छैन। त्यसकारण कुनै पनि सबै संकटग्रस्त समस्या सहकारीको बारेमा पनि अध्ययन गरेर प्रतिवेदन दिने बारेमा सहमति भएको छ भने त्यसका निमित्त कोसिस गर्ने कुरामा पनि सकारात्मक छलफल रहेको छ। अब मंगलबार बिहानसम्म निकासा निकाल्ने पनि जनाइएको छ। प्रधानमन्त्रीको हैसियतबाट मंगलबार बिहानसम्म निकासा निकाल्न मैले कोसिस गर्नेछु। आइतबार बिहान नेपाली कांग्रेसका नेताहरूको प्रस्तुति हेर्दा निकासा निस्कियोस् भन्नेमा नै भएकाले पनि महसुस गरेको छु। सहमति भएन भने पनि राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा अवरोध नहुने उनको भनाइरहेको छ। यदि सहमति भएन भने पनि कांग्रेसले राष्ट्रपतिलाई अवरोध गर्दैन भन्ने मलाई विश्वास लागेको छ। उनले भने, सकेसम्म सहमति हुन्छ, सहमति होस् भन्ने पक्षमा कांग्रेसको चाहना पनि रहेको छ। जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत राष्ट्रपतिले गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालका अनुसार सोमबार बिहान मुख्य सचिवले राष्ट्रपतिलाई भेटेर नीति तथा कार्यक्रमको प्रति बुझाउनेछन्। इन्टरनेट सेवा प्रदायक कम्पनी ओल्डलिङ्कले सरकार विरुद्ध हालेको मुद्दा हारेको छ। सेवा प्रदायक ओल्डलिङ्कले सरकारको कर तिर्नुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा विभिन्न 8वटा मुद्दा दायर गरेको थियो। आइतबार न्यायाधीश हरिप्रसाद फुयाल र नकुल सुवेदीको संयुक्त इजलासले ओल्डलिङ्कले दायर गरेको सबै मुद्दा खारेज गरेको हो। यससँगै ओल्डलिङ्कले 2076 सालदेखि राज्य विरुद्ध दायर गरेको सबै मुद्दा हारेको छ। ओल्डलिङ्कले राज्य कोषमा गरेको कर बापत 2 अर्ब रुपियाँ भन्दा बढी बुझाउनु पर्नेछ। कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाएर 8वटा मुद्दा दायर गरेको थियो। उपभोक्तासँग ओल्डलिङ्कले उठाएको मर्मत सम्भार शुल्क बापतको कर राज्य कोषमा दाखिला गर्नुपर्ने प्राधिकरणको निर्णय रहेको छ। तर ओल्डलिङ्कले दूरसञ्चार ऐनमा नै मर्मत सम्भार शुल्क मार्फत कर बुझाउन नपर्ने व्यवस्था रहेको भन्दै सरकार विरुद्ध मुद्दा हालेको थियो। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रकाश उप्रेतीले ओल्डलिङ्कले प्राधिकरण विरुद्ध दायर गरेको सबै मुद्दा खारेज भएको पनि जानकारी दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले मुद्दा जितेको बताएका छन्। उनले विगत लामो समयदेखि इन्टरनेट सेवा प्रदायकहरूलाई विभिन्न प्रकारबाट कर तिर्न दबाब दिँदै आएको जनाइएको थियो। कर नतिरेको शर्माकै नेतृत्वमा सरकार इन्टरनेट सेवा प्रदायकहरूलाई विदेशी मुद्राको सटै रोकिरहेको छ। यसको विरोध जनाउँदै सरकारलाई दबाब राख्नका लागि सूचना प्रविधि दिवसका दिन इन्टरनेट कम्पनीले घण्टौंसम्म इन्टरनेट पनि काटेका थिए। सरकारले पछिल्लो समय विभिन्न मुद्दा जितिसकेको छ। मन्त्री शर्माले थपिने, यसबाट राज्य कोषमा 50 अर्ब हाराहारी कर उठेको छ। सरकारले यसअगाडि एनसेल र युटिएल विरुद्धको मुद्दा पनि जितेको थियो। सेवा प्रदायक कम्पनीले ग्रामीण दूरसञ्चार विकास कोष आरटीडीएफ र रोयल्टी बापतको कर लामो समयदेखि तिरेको छैन। वैशाख 24 गते महान्यायाधीश वक्ता कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई एक पत्र दियो। सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा उक्त पत्र देखाएर लामिछानेले आफूसँग क्लिन चिट रहेको दावी गरे। उक्त पत्रमा लामिछानेमाथि कुनै पनि अभियोग उजुरी र जाहेरी नभएको भनिएको थियो। लामिछानेको उक्त पत्र सार्वजनिक भएपछि विवादमा पर्यो। उक्त पत्र मार्फत सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर तत्कालका लागि गृहमन्त्री लामिछानेको बचाउ गर्यो, तर झन विवादित भयो। उक्त पत्रलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस झन आक्रामक भयो भने महान्यायाधीश वक्ता पनि विवादमा तानिए। उक्त पत्र सार्वजनिक भएपछि 3 दिनपछि वैशाख 27 गते पोखराको एक सहकारी संस्थाको ठगी अनुसन्धान प्रतिवेदन सार्वजनिक भयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गृहमन्त्री लामिछाने आफैले माग फारम भरेर 1 करोड रुपैयाँ ऋण लिएको तथ्य छानबिनबाट खुलेको छ। छानबिन समितिका सदस्यहरूले संचारकर्मीलाई यसबारेमा प्रमाण भेटेको जानकारी पनि दिएको र लामिछाने झन फसेको देखिएको छ। यसअगाडि चैत 6 गते संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले पनि बचाउ गरेका थिए। लामिछाने सहकारी सञ्चालक सदस्य समिति ऋण दिने वा कर्मचारी कुनै पनि भूमिकामा नभएको र अदालतका मुद्दा पनि कहीँ कतै विचाराधीन नरहेको भनी बचाउ गरेका थिए। तर माघ 15 गते लामिछाने विरुद्ध पूरक जाहेरी परेको थियो। उक्त जाहेरीको आधारमा अनुसन्धान प्रतिवेदन छानबिन समितिको प्रतिवेदन पोखरा महानगरका मेयर धनराज आचार्यले हस्ताक्षर गरेका थिए। उक्त प्रतिवेदनमा लामिछाने ग्यालेक्सी टिभीको शेयरधनी सहित प्रबन्ध निर्देशक रहेका बेलामा उनी आफैले फारम भरेर ऋणका लागि निवेदन दिएको प्रमाण भेटिएको।
हो। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रसाद आचार्यले यसको फोटोकपी पनि आफूहरूले प्रतिवेदनमा राखेको र पत्रकार सम्मेलनमा जानकारी गराएको छ। महान्यायाधीश वक्ताको कार्यालयले लेखेको पत्रमा एक अर्का तथ्य पनि लुकाइएको थियो। रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र वैशाख 4 गते बुटवलको सुप्रिम सहकारी ठगी विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। अभियोग पत्रमा लामिछानेलाई प्रतिवादी नबनाए पनि उनको नाम ऋणीमा देखिएको थियो। सहकारी बचत गरेको रकम फिर्ता नपाइकन ठगिएका 1831 जनाको जाहेरीपछि प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयमा फौजदारी अभियोग पत्र दायर गरेको थियो। सुप्रिम सहकारीका संस्थापक जीवी राई, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित 28 जना विरुद्ध मुद्दा दायर गर्दा रवि विरुद्ध भने उन्मुक्ति दिएको थियो। गोर्खा मिडिया नेटवर्कको नाममा 2078 पुस 7 गते शेयर सदस्य जीवी राईले 10 करोड 20 लाख र रवि लामिछानेले 1 करोड 80 लाख लिएको अभियोग पत्रमा उल्लेख छ। लामिछाने र राई गोर्खा मिडिया ग्रुप ग्यालेक्सी टेलिभिजनका व्यापारी साझेदारी थिए। अर्थमन्त्री वर्षमान पुन अनन्तले मनोमानी रूपमा करको दर हेरफेर नहुने बताएका छन्। राजधानीमा आइतबार आयोजित पूर्व बजेट छलफलमा मन्त्री पुनले आर्थिक शिथिलता अन्त्य गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था रहेको भन्दै कसैका स्वार्थ हेरेर नभइकन मुलुक हेरेर करका दर हेरफेर गर्ने प्रतिबद्धता जनाएका छन्। यसअगाडि मैले पटक पटक सार्वजनिक मञ्चमा भनेको छु, कोही चिनेका, कोही मेरो पार्टीका निकट, कोही सरकार निकट व्यापारीहरूलाई हेरेर करको दर आफू खुसी जे मन लाग्यो त्यही गर्दिन। उनले भनेका छन्, पहिला के थियो, अहिले के छ र के कारणले हेरफेर भएको छ, कारणसहित 3 महले बनाएर गर्छु। एउटा अर्थमन्त्रीको सनकमा व्यापारीहरूले वर्षौं लगाएर गरेको आर्जन गरेको सम्पत्ति र लगानी डुबाउन नमिल्ने मन्त्री पुनको स्पष्टीकरण रहेको छ। आफूले लोकतान्त्रिक र जवाबदेही राज्य प्रणाली सञ्चालन गरिरहेको भन्दै पारदर्शी भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा मन्त्रीको सनकमा वर्षौंसम्म गरेको लगानी डुबाउन मिल्दैन। मन्त्री पुनले भने जनताले र राज्यले विश्वासपूर्वक निर्वाह गर्छु, त्यसमा हाम्रो प्रतिबद्धता रहेको छ। मन्त्री पुनले नेपालले लोकतान्त्रिक र खुल्ला तथा प्रतिस्पर्धात्मक व्यवस्थाको अभ्यास गरिरहेको उल्लेख गर्दै र उद्योग व्यवसायसँग नीति पनि खुल्ला र पारदर्शी हुनुपर्नेमा सरकार स्पष्ट रहेको मन्त्री पुनको भनाइरहेको छ। मन्त्री पुनले उद्योग व्यवसायमा पनि धेरै राम्रा मानिसहरू रहेको भन्दै सरकार निजी क्षेत्रलाई अगाडि बढाएर लैजानका लागि चाहेको पनि मन्त्री पुनको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनैतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने बताएकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राजनैतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने बताएकी हुन्। उनले आफूले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि राजनैतिक दलका शीर्ष नेतासँग अनौपचारिक रूपमा छलफल गर्न चाहेको भए पनि समय नपाएको बताएकी छन्। विश्वविद्यालयलाई दलीय राजनीतिकरण नगर्नका लागि दलीय सहमत भएका विश्वविद्यालयहरू सुधार सम्भव हुने पनि उनको भनाइरहेको छ। उनले विश्वविद्यालयलाई राजनीतिबाट अलग राख्न सहयोग गर्न सांसदलाई पनि आग्रह गरेकी छन्। उनले विश्वविद्यालयलाई दलीय राजनीति मुक्त क्षेत्र बनाउने प्रतिबद्धता गर्नुपर्ने बताएकी हुन्। मन्त्री श्रेष्ठले प्रशासन र कर्मचारीको दलीय आबद्धताका कारण पनि काम गर्न गाह्रो भएको बताएकी छन्। उनले एउटा कर्मचारीलाई सरुवा गर्दा समेत धम्की आउने गरेको सुनाएकी छन्। विद्यार्थी संगठनका नेताहरूले मौखिक रूपमा नै त्रिवीमा अनावश्यक राजनीतिकरण नगर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै कर्मचारी प्रशासनको सन्दर्भमा भने एउटा निचोडमा पुग्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। एकीकृत समाजवादी पार्टीको राष्ट्रिय महाधिवेशन आगामी असार तेस्रो साता हुने भएको छ। पार्टीको शनिबार र आइतबार बसेको 17औं स्थायी कमिटिको बैठकबाट महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाइरहेको छ। उनले भने पार्टीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म सम्पन्न हुन गइरहेको छ। उनका अनुसार बैठकमा महाधिवेशन पेश हुने राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव, पार्टीको आगामी कार्यदिशालाई अभिव्यक्त गर्ने समाजवादी कार्यक्रम र विधान गरी 4 विषयहरूमा स्थायी समिति सदस्यहरूले आफ्नो धारणा राखेका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उठाएका विषय संसदबाट नै समाधान गर्नुपर्ने बताएका छन्। सभामुख देवराज घिमिरेसँग सिंहदरबारमा छलफल गरेपछि पत्रकारसँग कुराकानी गर्दै आइतबार दिउँसो प्रमुख सचेतक परियारले भने संसदमा प्रमुख प्रतिपक्षले उठाएको एउटा विषय छ, त्यो विषयमा हामी संवादमै छौँ, छलफल पनि गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभएको छ त्यो गर्न हुँदैन, तर पनि संसदमा संवादबाट टुट्नुपर्छ भन्ने छैन र समस्याको समाधान निकाल्छौँ भन्नेमा विश्वस्त छौँ। कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। साथै प्रमुख सचेतक परियारले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम ल्याउने र त्यो बैठक अवरोध नहुनेमा विश्वस्त रहेको पनि बताएका छन्। केही मानिस शक्ति संरचनाका अगाडि गयो भने पनि प्रश्न खडा गरिने गरिएको उनको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछानेले चितवनमा शनिबार दिएको अभिव्यक्ति बारेमा सोधेको प्रश्नमा परियारले भने गृहमन्त्रीले कहाँ यो कुन प्रसंगमा के भन्नुभएको हो ठ्याक्कै सुनेको छैन, त्यसरी भन्नुहुन्छ भन्ने मलाई लाग्दैन, म हेर्दैछु, उनको भनाइ छ। सभामुख देवराज घिमिरेले आइतबार दिउँसो सिंहदरबार स्थित कार्यकक्षमा सत्ता र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकसँग छलफल गरेका छन्। छलफलमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा केन्द्रित रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने एउटा विषय सभामुख घिमिरेसँग राखेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिमाथि राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले सभामुखसँग कुरा राखेका छन्। देशको बहाल होला गृहमन्त्रीज्यूले देशको बहाल होला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाएको आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले नै भगाउनु भएको हो भने हामीले आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री र गृहमन्त्री यही संसदको सदस्य हो। सभामुखलाई पनि हामीले माग राख्छौँ, यदि साँच्चै नै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ, उनले भने। गृहमन्त्रीले दिएको अभिव्यक्तिमाथि सदनमा गृहमन्त्रीले नै जवाब दिनुपर्ने साईको भनाइरहेको छ। राप्रपाले संसदमा यो माग गर्छ, देशको गृहमन्त्रीले नै प्रधानमन्त्रीले जीबी राईलाई भगाएको भनेपछि जनताको पैसा सहकारी राखेको थिए, त्यो पैसा पनि खाने ठगलाई प्रधानमन्त्रीले भगाएका हुन् भन्ने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्, उनले भने। यस बारेमा पनि हामीले सदनमा जवाफ माग्छौँ। उनले गृहमन्त्रीले आफूले चितवनमा शनिबार दिएको अभिव्यक्ति प्रमाणित गर्नुपर्ने बताएका छन्। त्यतिखेर सरकारले जीबी राई भगाएको भनेर गृहमन्त्रीले भन्नुभएको छ। त्यति बेला त अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई भन्न चाहन्छौ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्, तपाईँलाई अब छानबिनमा ल्याउनुपर्छ, जीबी राई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो, उनको भनाइ छ। सन्दीप लामिछानेको न्यायको माग गर्दै सर्वोच्च परिसरमा पस्न खोज्ने तारा बरालसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। लामिछानेलाई न्याय दिनुपर्ने भन्दै आइतबार तारा बरालसहित सर्वोच्च पुगेका 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूलाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको छ। केही दिन अगाडि सन्दीपको पक्षधरले पनि माइतीघरमा प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले यो सरकारले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। उनले भनेका छन्, झापास्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णयलाई सर्वोच्चले संवैधानिक इजलासबाट नै सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रायोजन समाप्त भएको उक्त जग्गा सरकारको फिर्ता लिनुपर्ने फैसला गरेको छ। उनले अब यहाँ कि चिया बगान हुने हो कि त यो जग्गा सरकारको हुने कुरा उनले बताएका छन्। उनका अनुसार यो जग्गा अहिलेको अवस्थामा 10 अर्ब भन्दा धेरै मूल्यको रहेको छ। अब तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्छ यो सरकारले, उनले भनेका छन्। जब जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट नै बैना फिर्ता गर्दै जानुहोला। तपाईहरूको जग्गाको प्राप्तिको लागि बाटो सकिएको छ। देशको अरबौं सम्पत्तिलाई एकल प्रयासबाट जोगाउन सफल भएको भन्दै उनले कानुन सल्लाहकार ओम प्रकाश अर्याललाई धन्यवाद दिए। धन्न तपाईँ जस्तो कोही हुनुहुन्छ, सरकारी सम्पत्ति बचेको छ, उनले लेखेका छन्। नेपाल बाल संगठनको नक्सालस्थित जग्गा भाडाको ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्काल कसैलाई पनि पक्राउ नगर्ने रणनीति लिएको छ। 27 वैशाखमा बाल संगठनका तर्फबाट ठगी मुद्दामा संगठनकै पूर्व पदाधिकारी र बृहस्पति विद्या सदनका सञ्चालक विरुद्ध जारी परेपछि सीआईबीले निवेदनमा जिल्ला अदालत काठमाडौँले त्यसै दिन 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भए पनि उनीहरूलाई तत्काल पक्राउ नगरिने सीआईबी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्यावलीको भनाइरहेको छ। पक्राउ पुर्जी जारी भएकाहरूलाई पक्राउ गरेर हिरासतमा राख्ने पक्षमा अहिले हामी छैनौँ, बोलाएर बयान लिएर छाड्छौँ, हाम्रो रणनीति यही हो, उनले भने। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको नाममा रहेको 119 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 28 रोपनी 5 आना 1 पैसा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएका मध्ये 5 रोपनी जग्गा राई स्कुललाई 2076 सालदेखि भाडामा दिएको छ। 2059 सालमा उक्त जग्गा 2089 सालसम्म भाडामा लिने दिने सम्झौता भए पनि उक्त अवधि सकिन 17 वर्ष बाँकी हुँदै गर्दा 2072 साल साउन 3 गते थप 38 वर्षका लागि सो जग्गा बृहस्पति विद्या सदनले भोगचलन गर्न पाउने गरी सम्झौता भएको छ। पछिल्लो सम्झौता अनुसार यो जग्गा बृहस्पति विद्या सदनले 2127 सालमा उपयोग गर्न पाउने देखिएको छ। भाडा दर प्रति रोपनी 3,93,000 रुपियाँको दरले 28 रोपनी बढी जग्गाको वार्षिक भाडा दर 1 करोड 10 लाख रुपियाँ लिने गरी नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता शाही वैद्य र बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम जोशीले सम्झौता गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
उनले आयोगले उनलाई तेस्रो मुद्दा दायर गरेको हो। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिद भ्रष्टाचार गरेको दावी सहित अख्तियारले पौडेल सहितलाई विपक्षी बनाएको छ। अख्तियारले उनीमाथि 40 करोड 85 लाख रुपियाँ भ्रष्टाचार गरेको भन्दै सोही बराबरको बिगो जरिमाना र कैद हुनुपर्ने माग गरेको छ। अख्तियारले पौडेल सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका मेकानिकल सिडी नवीन कुमार पोखरेललाई पनि प्रतिवादी बनाएको छ। अख्तियारले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्का बहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे अनि सुरक्षण मुद्रण केन्द्रको उपकरण खरिद गर्ने ठेक्का पाएका म्याक्स इन्टरनेसनल तथा त्यसका सञ्चालक अकबर हुसेन विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। सुरक्षण केन्द्रको भवन र संरचना निर्माणका लागि अनियमितता भएको भनी गत वर्ष दायर भएको मुद्दामा विशेष अदालतमा विचाराधीन छ। उनी विरुद्ध अकुत सम्पत्ति आर्जन गर्ने मुद्दा पनि चलिरहेको छ। उनलाई आइतबार मात्रै अख्तियारले 10 दिन थुनामा राख्ने म्याद दिएको थियो। अमेरिका स्थित आवास अनुमति पत्र PR लिएर त्यसबारेमा पनि विवरण लुकाएको र नेपाल नियुक्तिका लागि भनी विकल पौडेल विरुद्ध केही साता अगाडि मात्रै दोस्रो मुद्दा दायर भएको थियो। बुटोलको मुख्य बजार अमरपथ क्षेत्र डुबानमा परेको छ। शनिबार रातिबाट परेको पानीका कारण अमरपथमा रहेका 80 भन्दा बढी पसल डुबानमा परेका हुन्। वर्षाका कारण बुटोल उपमहानगरपालिका पछाडि चारवटा घर पनि डुबानमा परेको हो। बुटोलको अमरपथमा डोजरले सडकको हिलो फाल्ने काम गरेको छ। एक्कासी आएको पानीले नाली थुनेपछि बजार क्षेत्रमा ढल पसेको थियो। ढल राति नै बजार क्षेत्रमा पसेको कारणबाट पसलको सरसामान नै सबै डुबानमा परेका हुन्। साँगुरो नाली, त्यसमा पनि बजारको फोहोर सिधा मिसिँदा नाली जाम हुने गर्दछ। हरेक वर्ष अमरपथमा पानीको डुबान हुने गरेपछि त्यसको प्रभावकारी निकासा भने हुन सकेको छैन। यस्तै बुटोलकै पश्चिम नेपाल बस व्यवसायी प्रणाली, रूपन्देही उद्योग संघ, राष्ट्रिय समाचार समिति राजसको कार्यालय पनि डुबानमा परेको हो। राजसले लुम्बिनी प्रदेशको प्रमुख भरत केसीको रातिदेखि नै ढल कार्यालयमा पसेकाले विस्थापित भएको पनि बताएका छन्। बुटोल 11मा रहेको न्यू होराइजन स्कुलमा पनि ढल पसेको छ। विद्यालयले सार्वजनिक बिदा नै दिएको थियो। स्कुलमा रहेको तल्लो तलामा सबै कक्षा कोठाहरू डुबानमा परेको र मैदान समेत लेदोले भरिएको विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको प्रधानाध्यापकको भनाइरहेको छ। संसदको अवरोध खुलाउने प्रयासस्वरूप सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकको बैठकमा पनि सत्तापक्ष र प्रमुख प्रतिपक्षले अडान टसमस नभएपछि बिना निष्कर्ष सकिएको छ। आइतबार सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग दोहोर्याएका थिए भने सत्तापक्षले कांग्रेसको माग कुनै पनि हालतमा पूरा नहुने जवाब दिएका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उठाएको विषयमा कानून सम्मत छैन, कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो। एमाले प्रमुख सचेतक महेश बरतौलाले सभामुखसँगको छलफलपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै भने यो माग पूरा गर्न असम्भव नै छ। उनले नेपाली कांग्रेसले आत्महत्या गर्छु भने पनि आफ्नो माग पूरा हुनेवाला नभएको भन्दै कांग्रेसको माग अनुसार गए सहकारी पीडितहरूले न्याय समेत नपाउने दावी गरे। उनले नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिले मंगलबार संसदका दुवै सदनहरूको बैठक बोलाएको भन्दै त्यो बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत हुने बताएका छन्। काठमाडौँको 32 पुल्तली स्थित कुमारी टोलमा शम्भु धितालको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न चारैजना नाबालक रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। प्रहरीले उनीहरूको पहिचान भने सार्वजनिक गरेको छैन। 4 जना नाबालकले मोरङ घर भएका 24 वर्षका शम्भु धितालको हत्या गरेका हुन्। मोरङ घर भएका गौशाला बस्ने 23 वर्षका मनिष चौधरी र शम्भु धिमाल शनिबार साँझ करिब 8 बजेतिर काठमाडौँ 9 स्थित कुमारी टोलमा हिँड्दै गरेका थिए। विपरीत दिशाबाट आएका 4 जना युवकसँग सडकमा उनी ठोकिएका थिए। 4 जना मध्ये एउटाले सोधे, किन ठेलेको, न्यु खोजेको हो? सो क्रममा भएको विवादमा अचानक समूहबाट एकजना नाबालकले धिमाललाई चक्कु प्रहार गरे। धिमालको पेट, छाती र ढाडमा चोट लागेको छ। सँगै गएका मनिष चौधरी पनि सामान्य घाइते भएका छन्। प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबेको नेतृत्वमा टिमले घटनास्थलबाट भाग्दै गरेको अवस्थामा 3 जना र पछि अर्का नाबालकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले भने एकैछिनमा घटना भएछ, नाबालकले चक्कु बोकेर हिँडिरहेका रहेछन्। गौशालाका रैथाने उनीहरू स्थानीय शारदा स्कुलमा 9 र 10 कक्षामा पढ्ने गर्छन्। कामेरिता शेर्पाले आइतबार बिहान 29औं पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गरेका छन्। उनले वसन्त ऋतुको जारी आरोहण कामेरिताले सगरमाथाको सफल आरोहण गर्दै आफ्नै नाममा रहेको कीर्तिमान तोडेका हुन्। पर्यटन विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखा निर्देशक राकेश गुरुङका अनुसार कामेरिताले आइतबार बिहान सगरमाथाको चोचुरोमा 29औं पटक पाइला टेकेर विश्व कीर्तिमान बनाएका हुन्। उनका अनुसार एसएमको आरोहण सुरु भएता हालसम्म 70 बढी पर्यटकहरूले पर्वतारोहीहरूले सगरमाथा आरोहण गरेका छन्। सोलुखुम्बुको खुम्बु पासन लामु गाउँपालिकाको थामेका 54 वर्षका कामेरिता कुशल पर्वतारोही पथ प्रदर्शक हुन्। सन् 1994 मे 13मा पहिलोपटक सगरमाथाको चुचुरोमा पुगेका कामेरिताको नाममा 8000 मिटरका अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान रहेको छ। सगरमाथा आरोहण 71 वर्ष इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामेरिता शेर्पा हुन्। अघिल्लो वर्ष वसन्त ऋतुमा सोलुखुम्बुकै पासाङ दावा शेर्पाको 27औं पटक आरोहण गरेको कीर्तिमान बनाएका थिए। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहण गत शुक्रबारबाट सुरु भएको हो। आरोहणका लागि 10 कामदारहरू आइसफुल डाक्टरले शुक्रबार बेलुका सगरमाथाको चुचुरो रोप फिक्सिङ डोरी टाग्ने काम गरेपछि आरोहणको ढोका खुलेको हो। सगरमाथा हिमचोलीको शिखरसम्म मिली रोप फिक्सिङ भएसँगै टोलीमा संलग्न 10 जना आरोहीबाट सगरमाथाको यस सिजनको पहिलो आरोहण सम्पन्न भएको छ। नेपालका विश्व चर्चित सेफ सन्तोष शाहले भारतको रामभूमि अयोध्यादेखि नेपालको काम तथा घुमघाम गन्तव्य दोहासम्म नेपाली स्वादका रेस्टुरेन्ट सञ्चालन गर्ने भएका छन्। ललितपुरमा आइतबार झम्सीखेलमा जेठ 6बाट औपचारिक उद्घाटन हुने मिथिला थालीमा बोल्दै शाहले यस्तो बताएका हुन्। जनकपुर र मिथिला सभ्यताको नजिकको सम्बन्ध अयोध्या भएको, तर त्यहाँ जनकपुरको स्वाद नभएकाले त्यो रिक्तता पूरा गर्न आफू तयार रहेको शाहको भनाइरहेको छ। उनले भने, म आफै चाहिँ अयोध्या गएको छैन, तर त्यहाँ मिथिला स्वाद दिनलाई रेस्टुरेन्टका लागि ठाउँ खोज्ने काम सुरु भइसकेको छ। यस्तो दोहामा पनि सञ्चालनको लागि गृहकार्य सुरु भएको शाहको भनाइरहेको छ। जनकपुरमा मिथिला स्वाद चखाइरहेका शाहले अब काठमाडौँमा 3 स्थानमा मिथिला र भारतीय स्वादका रेस्टुरेन्ट सञ्चालन गर्ने भएका छन्। झम्सिखेलमा 60 सिटको मिथिला थाली रेस्टुरेन्ट अगाडि जेठ 6मा उद्घाटन गर्ने उनले गौशालामा 200 सिटको अर्को मिथिला थाली केही महिनामा नै सञ्चालन गर्ने भएका छन्। झम्सिखेलमा भन्दा गौशालामा केही सस्तो हुने र पशुपति क्षेत्रमा पनि भएकोले पनि पूरा शाकाहारी हुने शाहको भनाइ छ। यस्तै काठमाडौँको गौरीधारामा भारतीय स्वादको रेस्टुरेन्ट खोल्ने तयारी भएको पनि र पूरा भएको शाहको भनाइरहेको छ। उनले भने, मेरो विज्ञता इन्डियन खानाको लागि हो र यो गौरीधारामा प्रस्तुत हुनेछ। मिथिला थालीमा राखिएको चित्रकला, पाकवान बोक्ने सरसामानहरू ग्राहकहरूले चाहेमा बिक्री पनि गर्ने शाहले बताएका छन्। सन्तोष सेनले निर्माण गर्ने तथा निर्देशन गर्न लागेको पिरियड ड्रामा फिल्मको लागि अभिनेता अनमोल केसी कास्ट हुने लगभग टुङ्गिएको छ। सन्तोष र अनमोल दुवैले यो फिल्म गर्नका लागि आफूहरूबीच अन्डरस्ट्यान्डिङ भएको बुझिएको छ। केही दिन अगाडि मिटिङमा सहकार्य बारेमा लगभग निदो भएको पनि सेनले जानकारी दिएका छन्। अनमोलले पनि अर्को वर्षबाट प्रोजेक्ट सुरु गर्ने कुरा भएको पुष्टि गरेका हुन्। लिखित सहमति र अनुबन्धन भने केही पनि भएको छैन, तर आगामी पिरियड ड्रामा सहकार्य गर्ने बारेमा हाम्रो भद्र सहमति जुटेको हो। भेट बारेमा सेनले भने, अनमोलजीले हामीसँग काम गर्नका लागि पहिलेबाट इच्छुक हुनुहुन्थ्यो। बलिदानपछि हामी त्यतातिर लाग्छौँ। अनमोलले पनि सन्तोष जस्तो राम्रो मेकरसँग काम गर्न इच्छा भएको बताउँदै अर्को वर्षबाट काम थाल्ने बताएका हुन्। उहाँ जस्तो राम्रो मेकरसँग काम गर्न म इच्छुक छु, अर्को वर्ष गर्ने कुरा छ। यो टपिक्समा कुरा पनि भएको अनमोलले भनेका छन्। निर्देशक सेनले अनमोल बारेमा भने, हामी जिरेबाट काम गर्न तयार छौँ, एउटा आइडियामा काम गर्ने कुरा भएको हो उनको भनाइरहेको छ। निर्माता तथा निर्देशक सेन बलिदानपछि यो पिरियड ड्रामा निर्माणका लागि अगाडि बढ्नेछन्। यो फिल्मले नेपाल र तिब्बत बीच 1855 देखि 1856 सम्म चलेको युद्धको कथा भन्नेछ। उक्त युद्धमा एक नेपाली सिपाहीले गरेको संघर्ष यस कथामा प्रस्तुत हुनेछ। युद्धपछि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा र तिब्बतका प्रधानमन्त्री कालोन सात्रोबीच तत्कालीन प्रधानमन्त्री निवास थापाथलीमा 24 मार्च 1856मा 10 बुँदे सम्झौता भएको थियो। नेपाली सिपाहीले यो युद्धबारेमा बहादुरी प्रदर्शन गरेपछि नेपालले यो युद्ध जितेको थियो। रुसको बेलगोरोड सहरमा भएको एउटा दस्तले अपार्टमेन्ट आक्रमणपछि भत्किएको छ। स्थानीय गभर्नरका अनुसार युक्रेनी मिसाइलको सो भवनमा प्रत्यक्ष प्रहार भएको थियो। प्रारम्भिक रिपोर्ट अनुसार करिब 15 जना भग्नावशेषमा फँसेका छन्। भवन भत्किने डरले बाँकी भवन खाली गराइएको छ। बेलगोरोडबाट केही दूरीमा यो रहेको रसिया युक्रेन सीमा अझै पनि युद्ध जारी रहेको छ। रुसले सेनाको खार्किभ क्षेत्रबाट अगाडि बढाउने प्रयास स्वरूप शुक्रबार आक्रमण गरेको थियो। खार्किभ गभर्नरका अनुसार रुसी आक्रमण सुरु भएता यहाँबाट करिब 4000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले पेरिस ओलम्पिक खेल्ने भएका छन्। विश्व ब्याडमिन्टन महासंघले पेरिस ओलम्पिकका लागि प्रिन्सलाई छनौट गरेको हो। 20 वर्षीय प्रिन्स यसअगाडि जुनियर विश्व वरीयताको पहिलो नम्बरमा पुगेका छन्। प्रिन्स युनिभर्सिटी कोटा अन्तर्गत ओलम्पिक खेल्ने पक्का भएको बुझिएको छ। ओलम्पिकमा ब्याडमिन्टनमा हालसम्म नेपालले खेलेको छैन। पेरिस ओलम्पिक खेलेसँगै प्रिन्सले नेपाली ब्याडमिन्टनमा इतिहास बनाउनेछन्। ओलम्पिकमा एथलेटिक र पौडीमा हरेक देशलाई कोटा दिएको हुन्छ भने अन्य खेलमा भने छनौट चरण वा वाइल्ड कार्डबाट प्रवेश गराइन्छ। नेपालमा हालसम्म समर ओलम्पिक खेलकुदमा तेक्वान्दोका दीपक विष्ट र सङ्गिना वैद्यले मात्रै छनौट चरण पास गरेका र खेलेका छन्। आफ्नो नाम ओलम्पिकमा समावेश भएकोमा प्रिन्सले खुसी व्यक्त गरे। ओलम्पिक खेल्ने सपना थियो, अब पुरा हुँदैछ। नेपाली ब्याडमिन्टनलाई चिनाउन सक्दो प्रयास गर्नेछु। पेरिस ओलम्पिकमा हालसम्म नेपालबाट प्रिन्सको मात्रै नाम पक्का भएको छ। हवस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने समाचारहरू यति नै। हाम्रो यो समाचार हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हेरिसकेपछि कस्तो लागिरहेको छ सो बारेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर लेख्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।